सुरक्षा भन्ने कुरा चाहिँ एउटा तपाईँको रियल थ्रेट हुन्छ जुन कुरा फिजिकली प्रेजेन्स हुन्छन् र त्यसको एउटा इन्टेलिजेन्स डेभलप गरेर त्यसलाई इन्फर्मेसन कोल्याक्ट गरेर एउटा इन्टेलिजेन्स आउँछ जसमा प्रक्षेपण गरिन्छ कि अब यस्तो खालको स्थिति आउँछ भन्ने, त्यसमा पनि राज्य चुक्यो। एक अर्को के हुन्छ भने यो आउट अफ ह्यान्ड जानुपर्ने स्थिति त यिनीहरूले बनाए नि, मूलभूत कुरा रुट कज के हो भन्ने हुनु पर्यो। कुनैमा द्वन्द्व भइरहेछ भने द्वन्द्व हुनुका कारणहरू के हुन् भन्ने विषयमा त गुड गभर्नेन्स नभएकै कारणले आयो नि त। जस्तो सुरक्षा फौज त तैनात छन्, ठिक छ, एक त त्यहाँ चुकिसकेको छ जुन इन्फर्मेसनको मामलामा अन्डरमाइन गरियो कि विद्यार्थीहरूले केही गर्न सक्दैनन् र त्यसका पूर्व तयारीहरू र जुन जुन निकायको आफ्नो भनौँ न एउटा टेरिटोरियल एउटा आफ्ना किसिमका चाहिँ कर्तव्यहरू छन् त्यो होइन, त्यो निर्वाह गरिएकै छैन त्यहाँ होइन। चाहे नेपाल प्रहरीमा खटिएका दर्ज भएका हुन्, चाहे चाहिँ सशस्त्र प्रहरी होस्, राष्ट्रिय अनुसन्धानले ल्याउनु पर्ने इन्फर्मेसन सहित त्यहाँ फिल्डमा खटिएर दिनुपर्ने इनपुटहरू सहित होइन, जुन जुन ठाउँमा जसरी सेक्युरिटीका अपारेटसहरूले जुन रोलहरू गर्नु पर्थ्यो त्यो कुरोहरू भएको छैन, त्यो कुरा त गल्ती भयो र त्यही कारणले गर्दा त्यो दिनको जुन होइन त्यो भयावह दृश्य भयो, जो हताहत भए होइन, यो चाहिँ अबोध चाहिँ युथहरू,